हेरिराख्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ सेल्फ रिफ्लेक्सन भयो मलाई चाहिँ। एउटा मेन खड्केको कुरा भनेको चाहिँ हाम्रो नेपाली लोकल सिपहरू छ, क्राफ्टम्यानसिप हुन्छ नि, त्यसलाई चाहिँ हामीले धेरै बिर्सिरहेको रहेछौँ भन्ने मलाई फिल भयो क्या। त्यो एउटा सिनमा जब नेपाली मुढाको सट्टामा त्यो प्लास्टिकको उसमा बस्नु भएको थियो नि, त्यसले मलाई एकदमै हिट गर्यो, किनकि हाम्रोमा यस्तो धेरै कला, यति धेरै सिपहरू छ होइन, लोकल क्राफ्टम्यानसिपहरू छ, त्यो चाहिँ हामीले फेरि पनि ल्याउनुपर्छ कि भन्ने फिल भयो। र अर्को कुरा चाहिँ एकदमै प्यारेन्ट्सलाई मिस गरेँ, किनभने सानो हुँदाखेरि मैले झन् धेरै दुःख दिन्थेँ कि प्यारेन्ट्सहरूलाई। सो त्यस्तो कतिवटा कुराहरू मैले मागेको थियो होला, जुन चाहिँ उहाँहरूलाई पनि पुरा गर्न अलिकति गाह्रो भएको हुनसक्छ होइन। अनि त्यो हिसाबमा तर पनि पुरा गरिदिनु भयो। सो सबैजना प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाको, आफ्नो एउटा सन्तानको माया कति हुन्छ होइन, अनि त्यो माया इच्छाहरूलाई पुरा गर्नलाई कति हदसम्म जानुहुन्छ भन्ने चाहिँ एकदमै फिल गरेँ मैले।
जस्तो गाउँको त्यहीमाथि पनि बाल्यकाल जुन देखाइएको छ नि, तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो अलिकति?
यस्तै यस्तै नै थियो, म पनि चकचके नै थिएँ, तर चुपचाप चकचक गर्ने खाले थिएँ म चाहिँ होइन, बाहिर थाहा हुँदैन थियो। अनि त्यस्तै अब अघि पनि भनेँ नि, प्यारेन्ट्सहरूलाई धेरै मैले दुःख दिइरहेको हुन्थेँ, यस्तो भएन, यस्तो गरिदिनु, यस्तो। अनि स्कुल नजाने चाहिँ बहाना चाहिँ मैले पनि धेरै बनाएँ, बिरामी हुने बहाना धेरै। सो त्योहरू एकदमै याद आयो। अनि त्यो स्कुलको इन्भाइरोमेन्टको जुन प्रसन्नले गरेको क्यारेक्टर छ, त्यस्तो क्यारेक्टरहरू चाहिँ हाम्रो स्कुलमा क्लासरुममा हुन्थ्यो कि कोही न कोही एकजना। सो त्यो चाहिँ एकदम मिस गरेँ।
कर्ण दाइलाई कस्तो लाग्यो दाइ?
मेरुनाले यो कुराहरू भन्दै गर्दाखेरि मलाई पनि त्यो चलचित्र हेर्दाखेरि के महसुस भइरहेको थियो भने म सानै हुँदाखेरि बुवा चाहिँ लामो समयको लागि विदेश जानुभएको थियो र म एक्लै थिएँ घरमा आमासँग। भनौँ न, म हुनु त हस्टेल पनि बसेँ, घर पनि बसेँ, तर म एक्लै हुँदाखेरि चाहिँ त्यो क्षणहरू चाहिँ मलाई एकदमै याद आइरहेको थियो। अब त्यो बच्चामा अब म पनि त्यस्तो मेरुना भने चाहिँ त्यति चकचके चाहिँ होइन, तर अभियसली टाइम टाइममा बच्चा बेला अलिकति नचाहिने कामहरू त गरिन्छ नै। र त्यो क्षणमा चाहिँ मैले मेरो बाबालाई कति मिस गरेँ भन्ने चाहिँ मलाई एकदम महसुस भइरहेको थियो। चलचित्रको बारे कुरा गर्नु पर्दाखेरि सबैजनालाई भनि नै आइरहेको छु, तपाईँहरू पनि मसँग सहमतै हुनुहुन्छ होला कि यो चाहिँ हामीले बयान गर्नु भन्दाखेरि पनि यो एउटा इमोसन हो, एउटा फिल गर्ने र त्यो एक्सपिरियन्स गर्ने र त्यो चाहिँ एकदमै भरपुरै मैले एक्सपिरियन्स गरेँ।
एक्सपिरियन्स।
दुरु दुरु रोएँ, सबैजना रोएको देखेँ वरिपरि होइन। सो चलचित्र एकदम राम्रो बनेको छ।
दाइ पनि
हजुर, एकदमै।
रुनु ओके, मेरो लागि चाहिँ कति ठाउँमा चाहिँ एकदम धेरै भावुक बनायो, एकदम धेरै आँसु झऱ्यो।
एकदमै धेरैवटा ठाउँ छ होइन, जसमा चाहिँ त्यो एउटा बाउ र छोराको जुन मिस गर्ने कुरा भयो, अनि त्यो इच्छा पुरा गर्नलाई गरिने स्ट्रगल्स होइन, आफूलाई इच्छा नलागी नलागी पनि त्यो कामहरू जति पनि गर्नुभयो नि त्यो क्यारेक्टरले होइन, माइलाले, त्यो हेर्दाखेरि चाहिँ एकदमै मन छुने र एन्डिङ सबैमा चाहिँ दाइले भनेपछि आँसु आयो।
एकदमै। अब एकदम भेटरान भेटरान कलाकारहरू हुनुहुन्छ र यो फिल्मबाटै डेब्यु गर्नुभएको एकजना सानो बाबु हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभएको छ, कस्तो लाग्यो सबै कुराहरू?
फर्स्टमा त पशुपति दिदी यस्तो राम्रो कलाकार हो, उहाँ not just कलाकार त राम्रो हुनुहुन्छ नै होइन, त्यो हामीलाई थिएटरदेखि नै थाहा भएको कुरा, तर एज अ ह्युमन बिइङ पनि उहाँले मेरो करियरमा पनि यति धेरै हेल्प गर्नुभएको छ मलाई। सो आज उहाँलाई त्यसरी त्यो क्यारेक्टरमा हुन्छ नि यस्तो मजाले फुल एक्सपिरियन्स दिएर हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। दया दाईको काम पनि त्यस्तै नै राम्रो छ, धेरैवटा सानो सानो कामहरू गर्नुभएको छ दाईले यसमा, त्यो चाहिँ त्यो बडी ल्याङ्ग्वेजमा अनि डायलेक्टमा होइन एकदमै फिल हुन्छ। र प्रसन्न त म फ्यानै भएँ, यति अहिले बाहिर भेट्दा पनि यति हुन्छ नि त्यो उसको नेचरै कस्तो मजा लाग्ने, फिल्ममा पनि फुल इन्जोय भयो।
अब दया त साथी पनि हो, प्लस अब उसको चलचित्र त हेरिआए पनि हो र मेरुनाले भने जस्तो उसको काम यसमा राम्रो गरेछ, फरक पनि गरेछ होइन। र अब पशुपतिको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी गुरुकुलदेखिको साथी, एउटै क्लासमेट ब्याच, हामी एउटै ब्याचको। सो अब ऊ आएर अहिले आएर यो चलचित्रमा उसलाई यो ठुलो पर्दामा यसरी देख्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। हुन त उसले अरू चलचित्रमा नगरे होइन, तर अब अहिले आएर यो क्यारेक्टरमा यो पात्रमा उसले गरेको त्यो देख्दाखेरि चाहिँ मनबाटै खुसी लाग्छ, मेरो साथीले चाहिँ के गर्यो भइरहेछ भन्ने कुरा। र सानो बाबुको पनि अब जुन हिसाबले उसले गरेको छ एकदमै राम्रो गरेछ।
यता आउनु।
सृष्टिजीलाई कस्तो लाग्यो?
मलाई पनि त्यही हो, उहाँहरूले भन्नुभएको जस्तै होइन। अनि पर्टिकुलरली दया दाई सबैजना उहाँहरू अमेजिङ हुनुहुन्छ, तर यसरी पशुपति दिदी उहाँ चाहिँ मैले राधामा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। अनि उहाँलाई यस्तो फुल फ्लेजेड स्टोरीमा पर्फर्मेन्स थ्रु आउट हेर्न पाउँदाखेरि म एकदमै खुसी छु। अनि उहाँलाई अझै हेर्न पाओस् उहाँको काम। सी एकदमै अमेजिङ आर्टिस्ट हुनुहुन्छ। अनि त्यसपछि अनि त्यही हो, म सबैजना टिमलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु अनि सबैजनालाई चाहिँ एकचोटि हेर्नुहोस् भन्न चाहन्छु।
हजुरले आफ्नो बाल्यकाल चाहिँ कसरी सम्झिनुहुन्छ यो फिल्म हेरिसकेपछि?
I think त्यो
यसमै जोइन गरिहाल्यो कि।
Okay हजुर, कन्टिन्यू।
दुर्गाजी, हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै मजा लाग्यो, एकदमै मजा लाग्यो, राम्रो लाग्यो।
ओके, बाल्यकालको कुरा हामी गरिरह्यौँ है, बाल्यकाल कसरी सम्झिनुहुन्छ?
कसरी सम्झेँ? त्यही I think त्यो बाबुको जो इनोसेन्ट उसको विसेसहरू छ हुन्छ नि, अनि हामीले पनि सानोमा हुँदाखेरि यस्तो किनिदिनु न उस्तो किनिदिनु भन्थ्यो होइन। अनि तर आमा बुवाहरूको पनि पर्सपेक्टिभ कि उहाँहरूलाई चाहिँ अब त्यो बच्चाहरूको विसेस फुलफिल गर्नको लागि हुन्छ नि, फाइनेन्सियली अथवा त्यो फरक फरक वेमा चाहिँ कति गाह्रो हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूको विस कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा के, त्यो बच्चाको त्यो एउटा उसको इच्छा फुलफिल गर्न उहाँहरू कुन हदसम्म जानुहुन्छ भन्ने कुराले यसले चाहिँ त्यो अघि मिरुले भनेको जस्तै मलाई पनि मेरो मम्मी बुवाप्रति चाहिँ एकदमै ग्रेटफुल फिल गरायो अनि अझै रिस्पेक्ट अझै पनि बढेको छ उहाँको।
हजुरले चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले एकदमै त्यो सानो सानो चिजहरू जुन इलिमेन्टहरू लिएर आउनुभएको छ, अब हामीले सानोमा खेल्ने आफूले बनाउने चिजहरू, त्यो सानो सानो चिजलाई कस्तो मजाले कनेक्ट गरेर होइन, अनि खेलाउनु भएको छ फिल्ममा बच्चाहरू र अनि फ्यामिलीसँग हुन्छ नि, अनि हामी एकदम धेरै सबैजना कनेक्ट पनि भयौँ होला जस्तो लाग्यो।
फिल्मले कतिको रुवायो, कतिको रुवायो फिल्म हेर्नु?
एकदमै एकदमै फिल भयो, हँसायो पनि एकदमै।
धेरै हँसायो है।
अनि
I think यस्तो कि because हामीले कति अहिले यस्तो फिल्महरू धेरै बनिरहेको छ नि अहिले, रियालिटी अफ नेपाल, फाइनेन्सियली जुन एउटा कल्चरल फ्रस्ट्रेसनको कुराहरू छ नि हुन्छ नि, त्यो कुरा देखाएको छ। तर एट the same time यसमा त्यो सानो परिवारमा खुसीहरू पनि देखाएको छ कि खुसी, हाँसो भनौँ न, एकअर्कालाई जिस्काउने, एकअर्कालाई कसरी अपलिफ्ट गर्ने कुराहरू पनि देखाएको छ। एट the same time त्यो लास्टमा भन्न लाग्यो, म लास्टमा भन्दिनँ है, बट एकदमै फुल प्याकेज फिल्म छ, तपाईँहरूले हेर्नै पर्छ।
एकदम मजा आउँछ तपाईँहरूलाई।
Thank you.
Thank you, thank you.